धन्यवाद उमा म्याडम। म त चाहिँ छिटो निस्किने भनेको यो पोषण मैत्री नमुना गाउँ पोषण सुधारका लागि छलफल कार्यक्रम
त्यही त छलफल त कार्यक्रम त हो।
हजुर
यहाँहरूको बिचमा म आफ्नो छोटो भनाइराखेर चाहिँ एकदम एउटा चाहिँ त्यो तल स्कुलमा जनसङ्घ स्कुलमा आज चाहिँ स्काउट भन्ने एउटा त्यहाँ संस्था आउँदैछ, त्यसको साथीहरू आउँदैछन्, त्यहाँ व्यवस्थापन गर्नुपर्छ। त्यो भएर चाहिँ अरू साथीहरू यहाँ हुनुहुन्छ, उहाँले तपाईँहरूको बिचमा कुरा गर्नुहुन्छ, म चाहिँ निस्किने हो। अब यो पोषण सम्बन्धीको कुरा गर्दाखेरि अब एक दुईवटा पोइन्टमा यहाँसित कुरा गर्न मन लाग्यो। यो टसभित्र 70-72 वर्षको छविलाल पनि यहीँ हुनुहुन्छ, अनि 5-7 महिनाको नानी पनि त्यहाँ मैले आमाको काखमा देखिरहेको छु।
हजुर।
म 45-46 वर्षको मान्छे पनि यहाँ छु, अरू 20-25 वर्षका साथीहरू पनि यहाँ हुनुहुन्छ। वास्तवमा मानव जीवन, हाम्रो समाज, तपाईँले हाम्रो गाउँलाई पोषण भनेको जस्तो यो खानपानको कुरा हो कि हाम्रो गाउँलाई हामीले फरक्क पछाडि फर्केर आजभन्दा झन्डै 50 वर्ष अगाडि हाम्रो गाउँको फेरेस्तमा हामी गयौँ भनेदेखि चाहिँ हाम्रो गाउँ त्यस्तो गाउँ हो
अहिले यस्तो भयो।
जहाँ यहाँहरूले सुन्नुभयो कि सुन्नु भएन, भोकले लोत परेर जङ्गलमा पल्टेको मान्छेलाई सातु छोएको हातले या कोदाको पिठो छोएको हातले यो त झोँगालो परेछ किन यसो गर्यो निदाएछ कि भन्दा चाहिँ गोठालाई गालामा हान्दाखेरि तपाईँको चाहिँ धस्ल्याङ्ग जागो, त्यो किन जागो भन्दा त्यो चोट खाएर भन्दा पनि
राइट राइट।
साधु खाएछ।
त्यो सातुको गन्ध, त्यो कोदाको पिठोको गन्धले त्यसको जिउमा यति धेरै प्राण तपाईँको चाहिँ ल्यायो, ऊ त जुरुक्कै उठ्यो।
फोर्को फोर्को त्यस्तो त
त्यस्तो भएको हाम्रो यो समाज, हाम्रो पछि फर्किँदाखेरि हाम्रो बाबुबाजेहरूको कुरा।
मासु खाएपछि
अलि पछाडि तपाईँको चाहिँ हुनलाई हामी मधेसदेखि त्यति धेरै टाढा होइन, तर दुईटा कुरा, मुख्यतः दुईटा कुराले गर्दाखेरि, एउटा हाम्रो आनीबानी, त्यो आनीबानी भनेको चाहिँ गाउँभरिका डिया भैँसी कहिले सिउलीबाङ लगाएर बान्ने, कहिले तपाईँको यो मुलाबारीबाट माथि लगाइदिएर 6 महिनामा 7 महिनामा तपाईँको चाहिँ हाम्रा भैँसी छन् कि छैनन्, हाम्रा गोरु छन् कि छैनन् भनेर हाम्रा बाबुबाजेहरू तपाईँको चाहिँ लेखमा जाने।
हो
लेखमा जाँदाखेरि भैँसी तर्सेर गोरु तर्सेर आफ्ना मालिकहरूलाई नचिनेर तपाईँ पुरै हान्न खोज्ने, खर्सुका ठुला रुखहरूमा चढ्ने, अहिले खर्सुका रुखहरू धेरै मासिसकेका छन्, ठुला रुखमा चढ्ने, खुट्टाको पैतालामा नुन लाउने, अन्त आह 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 भन्दै तपाईँको तल चाहिँ पैतालो झुन्डाइदिने र त्यसले चाहिँ त्यो भैँसीले चाहिँ त्यो पैतालाको नुन चाट्दै चाट्दै गर्दाखेरि एक दुई दिनमा आफ्ना मालिकहरू चिन्ने।
लाग्दैन,
त्यो गर्दाखेरि गाउँका पाटामा अथवा पोखराको खेतमा या टुनीपाटाको खेतमा या यिनी ठुला ठुला यिनी सम्म पाटाहरूमा मोल नहाल्ने, मकै त छर्ने, त्यो मकै कस्तो हुने भन्नुहुन्छ भनेदेखि चाहिँ सिरु र मकै नछुट्टिने, सानसाना मात्रै खिसा चाट्ने, अनि त्यसले खान लाउन नपाउने।
आजको लाग्दैन क्या
त्योभन्दा अझ अलि पछाडि आउनुभयो भने तपाईँ हाम्रो मधेसको के अरे अघि मैले दुईवटा कुरा, एउटा त त्यस्तो हाम्रो आनी बानी, अर्को भनेको हाम्रो मधेसको पहुँच त्यति धेरै तपाईँको चाहिँ टाढा त होइन, तर चाहिँ त्यो बेलामा 2टी 3टी 4टी स्वास्नी बिहा गर्ने, 6जना 7जना एउटी श्रीमतीबाट तपाईँको बच्चा बच्ची जन्माउने, घरमा कचरा घान 20-40जना मान्छे हुने, पाटामा चाहिँ मकै त्यो हालतको फल्ने, खेतमा धान त्यो हालतको फल्ने, जहाँ हामीले मलै प्रयोग गरेनौँ त्यो हालतको फल्ने। त्यस पछाडि हामी बेसार खोज्न दाङ जाने, दरबान जाने, घोरैसम्म तपाईँको चाहिँ मकै खोज्न गएर घर 20-22 जना जान्छन्, घरै गएर बुढाले एक बोरी मकै तपाईँको बोकेर घर ल्यायो, अर्को दिन पिसे भुटे कुटे खाए, 3-4 दिन पछाडि फेरि खर्च सक्यो। त्यस पछाडि अहिले पनि कैयौँ मान्छेहरूलाई हामीले मधेसमा भेट्न सक्छौँ। खुमको सन्दर्भमा 2022देखि 2025सम्म, 22, 23, 24, 25, 4 वर्षसम्म खुमको आधी गाउँ जुरुक्क उठेर तपाईँको चाहिँ मधेस गएर बसेको। त्यति बेला मधेस जानको एउटा मुख्य कारण भनेको यहाँ हाम्रो यो के अरे यहाँको उत्पादन, यहाँको आर्थिक अवस्था, हाम्रो जनजीवन एकदम रुग्ण, हाम्रो जनजीवन एकदम कमजोर भएको कारणले गर्दाखेरि कैयौँ मान्छेहरू मधेस गएका चिजहरू पनि यहाँहरू सबैलाई मैले यहाँ छविलाल हुनुहुन्छ 70-80 वर्षको, उहाँहरूलाई पनि थाहा होला भनेर यो कुरा यहाँहरूलाई मैले के गरेको भन्नुहुन्छ भनेदेखि बताइदिएको।
भएको हो। हामीले 2041-42बाट यो बिहेको
त्योभन्दा अलि
भन्नुहोस् हट भन्नु
पछाडि त्यति बेलासम्म आउँदा पनि खुम्दा धेरै मान्छेको चेतनामा त्यो घोस्न सकेन कि खेतीपातीको राम्रो स्याहार गर्नुपर्छ, धेरै उत्पादन गर्नुपर्छ भन्ने कुरा सुनेन कि बरु त्यो दाङ घोरै मकै बेसाउन जाने प्रथा तपाईँको चाहिँ फेरि अब नारीकोटका साहुहरू थिइन् कोदो खोज्न जाने, पुर्कोट फब्रेटाका साहुहरू थिइन् कोदो खोज्न जाने, डुबैगाउँको साहुहरू थिइन् कोदो खोज्न जाने, डाँडाबारीका साहुहरू थिइन् कोदो खोज्न जाने। एक पाथी कोदो ल्याउने, चौपाजे कोदो लिनु भने कति 4 लाख 5 बुझाउने हो, त्यस्तै कति बुझाउने हो।
नमस्ते।
त्यो ब्याज सहित फेरि के गर्ने, अन्न बुझाउने। साहुको घरबाट कोदो ल्याएर खाने, तर आफूले राम्रोसित तपाईँको चाहिँ हामीले हाम्रा पाटामा काम नगर्ने। आफूले दाङबाट मकै बेसाएर खाने, तर हामीले हाम्रा भैँसीलाई चाहिँ हाम्रा ठुला पाटामा नबान्ने। अझ हिजो अस्ति एउटा कुरा भयो, गर्न गएको बेला भैँसी घर बस्ने बेला फेरि पाटामा नबान्ने र डुवामा बान्ने रे, झालाभन्दा बाहिर बान्ने रे, होइन।
कहाँ त्यो हो तपाईँ गोठा त माथि हो,
अब तपाईँको झालाभन्दा बाहिर भैँसी बाँधेपछि भैँसीको तपाईँको चाहिँ गोबर सोत्तर त झिमरुकमा जाने भयो। दिनै झिमरुकमा बगेको पानी खैरातिर बस्ने मान्छे, मुसामा हेर्नुहुन्छ खैरातिर बस्ने मान्छे, तल बिचर बागडोला बस्ने मान्छेले त्यही भोललाई कुलो सोझाएर तपाईँको चाहिँ आफ्ना खेतामा हाल्ने र उहाँ यात्रा गरेर धान फलाउने। हाम्रा मान्छेले के गर्ने, भैँसी चाहिँ झालाभन्दा बाहिर बाँध्ने, होइन।
नयाँ गोठा नै भने त माथि छ रे।
यस्तो खालको समस्या भयो। अब जुग जमाना यसरी चेन्ज भयो कि अहिले घर घर गाडी आयो, विकासी मकैका ढोका पनि ठुला फल्न लाए, युरियाको मोल आयो, धेरै मान्छेले यहाँ सबैका घरमा बाख्रा छन्, सबैका घरमा भैँसी छन्, त्यो सबै व्यवस्थित हुने भयो। खुङ स्कुल पढाउने मास्टरहरूले हैजाको निम्ति दबाई हुन्छ भनेर अर्गेलुनुबाट चिसोबाङ्नुबाट एकन्टा ग्याडा प्याज ल्याउने र त्यो प्याजलाई बाक्सामा ढाकेर वर्षभरिलाई गाउँमा कसलाई तपाईँको हैजाले भेट्छ, गाउँमा कसलाई रगत मासीले भेट्छ भनेर त्यो प्याज चाहिँ त्यो सङ्ग्रह गरेर राख्ने। हामी त्यस्ता समाजका मान्छे हौँ। तर यो सबै अहिले परिवर्तन भयो। हाम्रा पाटामा ठुला ठुला फुलकोपी फल्न लाए, हाम्रा पाटामा ठुल्ठुला बन्दकोपी फल्न लाए, हाम्रा पाटामा पहेँलपुर सुन्तला झुल्न लाए। सबै मान्छेले तपाईँको चाहिँ हामीले के अरे बाख्रा पाल्न लायौँ, सबैले खसी बनाउन लायौँ। अझ त पोहोर परारदेखि म पनि बुढो भएर के न पोहोर परारदेखि मेरो जिब्राले बाख्राको शिकार र बोकाको शिकार छुट्याउन लाग्यो। त्योभन्दा अगाडि पुरै शिकार भात भनेपछि पुरै सँगै हुन्थ्यो। हेर्नुहोस्, चामल पनि नचिन्ने जिब्राले, शिकार पनि नचिन्ने, यस्तो हुन्थ्यो। त्यो परिस्थितिले हामीलाई यसरी चेन्ज गराउँदै ल्यायो। चेन्ज गराउँदै त्यति मात्रै ल्याएन, अहिले धेरै मान्छेलाई चाहिँ अब हामी लाहुर जान लायौँ, हामी विदेश जान लायौँ, केही पढेका साथीहरूले जागिर पनि खाए।